यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले नेपालको शैक्षिक कार्यक्रमहरू भन्ने विषयमा भिडियो लिएर आएको छु। शिक्षाको राष्ट्रिय उद्देश्य र नीति र शिक्षाको सङ्गठन र विद्यालय स्तर भन्ने कुराहरूलाई यो भिडियोमा समेट्ने प्रयास गरेको छु। तपाईँलाई हाम्रो युट्युब च्यानल कस्तो लागेको छ, यदि तपाईँको तयारीका लागि सहज पुर्याएको जस्तो महसुस लागेको छ भने पक्कै पनि हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न भुल्नु भएको छैन र लाइक कमेन्ट सेयर गर्नुहुनेछ। तपाईँको लाइक कमेन्ट सेयरको आधारमा मैले आगामी दिनहरूमा पनि भिडियोहरू लिएर आउनेछु र विशेष गरी तपाईँ लोकसेवा अन्तर्गत प्रास विनीको तयारी गर्दै हुनुहुन्छ अथवा तपाईँ लाइसेन्सको इक्जाम पनि दिँदै हुनुहुन्छ भने पनि कृपया हाम्रो युट्युब च्यानललाई तपाईँले फलो गर्नुभएको छ पक्कै पनि। र आजको भिडियोमा हामीले नेपालको शैक्षिक कार्यक्रमहरूको बारेमा चर्चा गर्नेछौँ। र सुरुमा नेपालको शिक्षाको तहगत संरचनाबाट म सुरु गर्न चाहन्छु। यो शिक्षाको इस्तिहार आयो 1996 र यो शिक्षाको इस्तिहारले नेपालको शिक्षाको तहगत संरचनालाई 3+4+3 गरेर राखेको थियो, अथवा 1 देखि 3 कक्षासम्म र 4, 5, 6, 7 कक्षासम्म, 8, 9, 10 यसरी तीनवटा भागमा राखेको थियो, जसलाई हामी 3+4+3 भनेर हामीले बुझ्ने गरेका छौँ। र यो धेरैचोटि यो शिक्षाको तहगत संरचनाको बारेमा आयोगले सोध्ने गरेको छ। प्रश्न एउटा करिब करिब यसबाट एउटा प्रश्न लगभग 100% जस्तै हुन्छ, त्यसकारण तपाईँले अलिकति यसलाई ध्यान दिनुहोला। शिक्षाको इस्तिहार 1996 अनुसार शिक्षाको संरचना 3+4+3, 1996मा 3+4+3 भनेर सम्झनुहोस्। र नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 आयो र त्योभन्दा पहिले शिक्षाको संरचनालाई फेरि 3+2+3+2 भनेर राखिएको थियो। यो नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले 3+2+3+2 र यो नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले सिफारिस गरेको चाहिँ 5+5। यहाँ सम्झिनुहोस्, पहिला सुरुमा शिक्षाको इस्तिहार 1996 3+4+3, त्यस पछाडि त्यो नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले 3+2+3+2 र यो 11 ले सिफारिस गरेको 5+5 र सर्वाङ्गीण शिक्षा समितिको प्रतिवेदन 2018 ले सिफारिस गरेको फेरि 5+6, 5+6 भनेर। यो सर्लक्क एकचोटि फेरि यसलाई एकचोटि हेरौँ अनि फेरि हामी अर्को स्लाइडमा जान्छौँ। शिक्षाको इस्तिहार 1996, शिक्षाको इस्तिहार 1996 ले 3+4+3, 3+4+3 अनि नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले 3+2+3+2 अनि यो आयोगभन्दा पहिले यो आयोगले सिफारिस 2011 को आयोगले सिफारिस गरेको 5+5 र 2018 ले सिफारिस गरेको 5+6। अब 1996 3+4+3 सम्झिनुहोस्, 11 भन्दा पहिले 3 2 3 2 सम्झिनुहोस् अनि 11 को सिफारिस 5 5 सम्झिनुहोस् र सर्वाङ्गीण शिक्षा समितिको प्रतिवेदन 2018 5 6 भनेर सम्झिनुहोस् है। त्यसरी सम्झिनु भयो भने सहज हुन्छ। त्यस पछाडि राष्ट्रिय शिक्षा पद्धतिको योजना आयो 2028, त्यो पूर्व त्योभन्दा पहिले 5 3 2 थियो, 5+3+2 है। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 भन्दा पहिले 5+3+2। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भएपछि फेरि 1996 जस्तै 3+4+3 भयो। यसको र यो 1996 को एउटै मिल्छ है। 2028 र 1996 भन्यो भने 3+4+3 1996 पनि हो, शिक्षाको इस्तिहारको पनि हो। र यो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भए पछाडिको संरचनामा पनि 3+4+3 नै हो, 3 4 3 नै हो। तर राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 पूर्व भन्यो भने 5+3+2। हामीले कतिपयले लोकसेवाको क्वेसन नपढेर पनि हामीले झुक्किएका हुन्छौँ। हामीले के देख्छौँ भने क्वेसनमा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 भन्दा बित्तिकै हामीले 3+4+3 लागेका हुन्छौँ। त्यो लागू भए पछाडि छ कि क्वेसन पूर्व छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्दैनौँ कि त्यो परीक्षा दिएर हलबाट निस्किसके पछाडि मात्र ए त्यो जान्न त जाने थिएँ नि मैले, कस्तो कतिपय अवस्था क्वेसन राम्रोसँग नपढेर पनि के हुन्छ, झुक्किएको अवस्था हुन्छ। त्यसकारण जान्न जानिएको छ, तर हामीले त्यो 45 मिनटको समयमा के गर्छौँ, हामी क्वेसन पुरै पढ्न पनि हामीलाई हतार हुन्छ। 2028 देख्दा बित्तिकै हामीले 3+4+3 लागेको अवस्था पनि छ। क्वेसनले कहिलेकाहीँ पूर्व भनेर सोध्छ अथवा कहिलेकाहीँ लागू भइसके पछाडि भन्छ। पूर्व भन्यो भने 5+3+2 हुन्छ, लागू भए पछाडि 3+4+3 हुन्छ। यसरी अलिकति ध्यान दिनुपर्छ क्वेसन पढ्दै गर्दाखेरि पनि, आएको क्वेसन पढ्दै गर्दाखेरि कतै न कतै शब्द कहिलेकाहीँ त्यो न भन्ने शब्द हामीले नकारात्मक भन्छौँ नि, त्यो भन्ने शब्द कतै न कतै झुन्डिएको हुन्छ होइन, कुन पर्दैन कुन पर्छ भन्ने हिसाबले यसरी अलिकति झुक्काउनलाई सोधेको हुन्छ क्या। र त्यो कारणले क्वेसन अलिकति राम्रोसँग बुझेर पढ्नुपर्छ। त्यसकारण अब तपाईँले के बुझ्नुहोस् भने यो 28 पूर्व 5-3-2 हो, 28 लागू भइसके पछाडि 3-4-3 हो भनेर बुझ्नुहोस्। अनि त्यस पछाडि आयो राष्ट्रिय पाठ्यक्रम पाठ्यक्रम कार्यान्वयन योजना 2038 आयो। 38 आइसके पछाडि त्यो कार्यान्वयन भएको 2048 सालसम्म हो। 38देखि 48सम्मको शिक्षाको संरचना, तहगत संरचना 5-2-3 भयो। 5-2-3, प्रावि, निमावि, मावि भन्छौँ हामी। 1-5 प्रावि हो, 6 र 7 निमावि र 8, 9, 10लाई मावि बनाएको थियो 38देखि 48ले। त्यस पछाडि 49मा फेरि अर्को आयो, राष्ट्रिय शिक्षा आयोग आयो। त्यसले फेरि के गर्यो, विद्यालय शिक्षालाई 12 वर्ष बनाइदियो, 5-3-2-2 भनेर बनाएको छ। 5-3-2-2 यो 49ले 11-12 पनि थप गरेको छ। 11-12 थप गरेको पनि यसैले हो र यसलाई विद्यालय शिक्षाको संरचनालाई 12 वर्ष बनाएको पनि राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 आयो नि, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 आयो। 49 आइसके पछाडि त्यसले 5-3-2-2 भनेर सिफारिस गर्यो। अब यो स्लाइडलाई पनि एकचोटि फेरि हेरौँ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 पूर्व 5-3-2, अनि यो राष्ट्रिय शिक्षा योजना 2028, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भए पछाडि 2037सम्म 3-4-3, जुन 1996को शिक्षाको इश्तिहारले पनि यही भनेको थियो, त्यता पनि सम्झनुहोस्। अनि पाठ्यक्रम कार्यान्वयन योजना 2038 को कार्यान्वयन पछाडि 2048सम्म शिक्षाको संरचना, तहगत संरचना 5-2-3 भयो। त्यस पछाडि आयो 49मा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 आयो, त्यसको सिफारिसमा फेरि 5-3-2-2 भयो र यो 49ले विद्यालय शिक्षा 12 वर्षको हुनुपर्छ भनेर पनि सिफारिस गर्यो र यो 11-12 पनि थपेसँगै यो 12 वर्ष बनाएको 5-3-2-2 49ले, त्यसरी सम्झनुहोस्। अनि त्यस पछाडि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055ले के भनेर सिफारिस गर्यो भने 1+5+3+2+2 भन्यो। यसले अरू केही चेन्ज गरेन। पूर्व प्राथमिक शिक्षा भन्छौँ नि हामी, हो त्यो 1 वर्षको लिएको हुनुपर्छ, एकमा भर्ना हुनु अगाडि पूर्व प्राथमिक शिक्षा पनि लिएको हुनुपर्छ, त्यसलाई पनि विद्यालय शिक्षा मान्नुपर्छ भनेर यसले 13 वर्ष बनाएको। अरू सबै के छ 49कै छ, 5-3-2-2 भन्ने 49कै छ। यो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055ले 1 वर्ष थप्यो, पूर्व प्राथमिक शिक्षा थप्यो र 13 वर्ष बनाइदियो। अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 आयो। यो 63ले के भनेको छ भने कक्षा 1 देखि 8सम्म आधारभूत तह र कक्षा 9 देखि 12सम्म माध्यमिक तह भनेर यसले 8+4 बनाएको छ शिक्षाको संरचना। यो शिक्षाको संरचना 8-4 हो कि 9-4 हो भनेर तपाईँहरू झुक्किनु भएको छ, यसमा म खुलाएर भन्ने छु है, त्यो 9-4 को कुरा पनि आउँछ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार कक्षा 1 देखि 8सम्म आधारभूत तह र कक्षा 9 देखि 12सम्म माध्यमिक तह भनेर 8+4 बनायो। अनि त्यस पछाडि विद्यालय क्षेत्र सुधार योजना 66 देखि 72 आयो है, त्यसले फेरि कक्षा 1 देखि 8सम्म आधारभूत तह र कक्षा 9 देखि 12सम्म माध्यमिक तह, यसले र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले भनेको शिक्षाको संरचना एउटै हो, 8+4 8+4, नझुकिनु होला। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले पनि 8+4 अर्थात् 1 देखि 8सम्म आधारभूत तह, 9 देखि 12सम्म माध्यमिक तह। यो विद्यालय क्षेत्र सुधार योजना 66-72ले पनि भनेको त्यही हो, 1 देखि 8सम्म आधारभूत तह 8 अनि 9 देखि 12सम्म माध्यमिक तह 4, 8+4। ल यो स्लाइडलाई पनि हेरौँ। यो 49कै अनुसार 5+3+2+2 हो र यो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055ले 1 वर्षको पूर्व प्राथमिक शिक्षा थपेको छ गरेर 13 वर्ष विद्यालय शिक्षा बनाएको छ। 12 वर्ष बनायो 49ले, 55ले आएर 13 वर्ष बनायो, एक चाहिँ थप्यो, त्यो सम्झिनुहोस्। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले 8+4 र विद्यालय क्षेत्र सुधार योजनाले पनि 8+4 बनायो भन्ने हिसाबले बुझ्नुहोस्। अब यस पछाडि शिक्षा ऐन 2028 आठौँ संशोधन भयो।
त्यो आठौँ संशोधन 2073 3/15 ले फेरि शिक्षाको संरचनामा परिवर्तन गर्यो। के परिवर्तन गर्यो भन्दा 9+4 बनायो। अब यहाँ तपाईँहरू धेरै झुक्किनु भएको छ, यो 9+4 कसले बनाएको भन्ने कुरा तपाईँ झुक्किरहनु भएको थियो भने अब क्लियर भएको छ। यो शिक्षा ऐन 2028 को आठौँ संशोधनले हो। आठौँ संशोधनले 9+4 9 के भन्यो भने यो प्रारम्भिक बाल शिक्षादेखि नै कक्षा 8 सम्मलाई आधारभूत शिक्षा मान्नुपर्छ भनेको छ के। त्यो कारणले 9 भयो, अनि 9 देखि 12 सम्म माध्यमिक शिक्षा नै भइहाल्यो, त्यही भएर 9+4 प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म आधारभूत शिक्षा 9 वर्ष भयो, कक्षा 9 देखि 12 वर्षसम्म माध्यमिक शिक्षा 4 वर्ष भयो भनेर 9+4। अनि अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 6/2 आयो। 6/2 ले पनि 75 6/2 ले पनि के भनेको छ, कक्षा 1 देखि 8 सम्म आधारभूत शिक्षा र कक्षा 9 देखि 12 सम्म माध्यमिक शिक्षा भनेको छ। यसले पनि 8+4 भनेको छ, तर शिक्षा ऐनको आठौँ संशोधनले 9+4 भनेको छ है। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आयो। त्यसले एक वर्ष अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षापछि कक्षा 1 देखि 8 सम्मको 8 वर्षको आधारभूत तह र कक्षा 9 देखि 12 सम्म 4 वर्षको माध्यमिक शिक्षा भनेको छ। त्यसकारण यसले पनि अनिवार्य गराएको छ, प्रारम्भिक बाल शिक्षा लिनुपर्छ कक्षा 1 मा भर्ना हुनको लागि, तर त्यसलाई विद्यालय अवधिमा मानेको छैन, आधारभूत तहमा मानेको छैन, त्यही भएर 8+4 भनेको छ। त्यसपछि 9+4 कसले बनायो? शिक्षा ऐनको आठौँ संशोधन 2073 ले बनायो 9+4। अब फेरि एकचोटि यो स्लाइडलाई हेरौँ। शिक्षा ऐन 2028 को आठौँ संशोधन 2073 3/15 ले शिक्षाको संरचनालाई 9-4 बनाएको छ है। अनि प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म आधारभूत तह 9 वर्षको हुनुपर्छ र कक्षा 9 देखि 12 सम्म माध्यमिक शिक्षा 4 वर्षको हुनुपर्छ भन्ने हिसाबले यसले विद्यालय तहको शिक्षालाई 9+4 भनेको छ आठौँ संशोधनले। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 6/2 मा जारी भयो। त्यसले के भनेको छ भने फेरि कक्षा 1 देखि 8 सम्म आधारभूत शिक्षा र कक्षा 9 देखि 12 सम्म माध्यमिक शिक्षा हुनुपर्छ भनेको छ। यसले पनि के भनेको छ भने 8+4 नै भनेको छ। र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले फेरि एक वर्ष अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षापछि कक्षा 1 देखि 8 सम्मको 8 वर्षको आधारभूत तह हुनुपर्छ र कक्षा 9 देखि 12 सम्म 4 वर्षको माध्यमिक तह हुनुपर्छ भनेको छ। तर यसले एक वर्षको अवधिको त्यो शिक्षालाई अनिवार्य त गर्यो, तर त्यसलाई आधारभूत तहमा गाभेन, त्यसकारण यसमा 8+4 भयो। अब लागौँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाको तहगत संरचना। यसले कसरी बाँडेको छ भने नेपालको विद्यालय शिक्षा आधारभूत र माध्यमिक गरी दुई तहको हुन्छ, तर त्यसमा एक वर्ष अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षा अनिवार्य गरिएको छ। विद्यालय शिक्षा चाहिँ आधारभूत र माध्यमिक गरी दुई तहको हुन्छ, तर एक वर्षको अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षालाई अनिवार्य एकमा भर्ना हुनका लागि प्रारम्भिक बाल विकास शिक्षा पढेकै हुनुपर्छ भनेको छ। अनि कक्षा 1 देखि कक्षा 8 सम्म गरी 8 वर्षको आधारभूत शिक्षा यो दुई तहमा बाँड्यो, 1 देखि 8 सम्मलाई मात्रै आधारभूत शिक्षा मानेको छ के, त्यसकारण 9+4 शिक्षाको संरचनामा परेन। यसले कक्षा 1 देखि कक्षा 8 सम्म 8 वर्षको आधारभूत तह आधारभूत शिक्षा मानेको छ र कक्षा 9 देखि कक्षा 12 सम्मको 4 वर्षको शिक्षालाई माध्यमिक शिक्षा मानेको छ। त्यही भएर नेपालको विद्यालय शिक्षा आधारभूत तह र माध्यमिक तह गरी दुई तहको मात्रै हुन्छ भनेर भनेको छ। तर त्योभन्दा अगाडि प्रारम्भिक बाल विकास तथा शिक्षा अनिवार्य लिनुपर्छ एकमा भर्ना हुनुभन्दा पहिला भनेको छ। अब माध्यमिक शिक्षा साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक गरी 3 प्रकारको हुन्छ भनेको छ। कसले? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले है। माध्यमिक शिक्षा साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक गरी 3 प्रकारको। अनि माध्यमिक शिक्षाको प्राविधिक तथा व्यावसायिक धारतर्फ थप एक वर्षको व्यावहारिक अभ्यास गराउनुपर्छ पनि भनेको छ। अब माध्यमिक शिक्षा साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक 3 प्रकारको, र यदि माध्यमिक शिक्षाको प्राविधिक तथा व्यावसायिक धारतर्फ यदि प्राविधिक र तथा व्यावसायिक धार पढेका छन् भने तिनीहरूलाई थप एक वर्षको व्यावहारिक अभ्यास पनि के गर्नुपर्छ, गराइनुपर्छ भनेको छ। अब नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू पढौँ। अब उद्देश्यहरू कसले कति कति तोकेका थिए भन्ने कुरा पनि महत्त्वपूर्ण छ।
र विशेष गरी अहिलेको 12वटा उद्देश्यहरू त अब छोटकरीमा जान्नै पर्छ, तलका मध्ये कुन हुन् कुन होइनन् भन्ने हिसाबले प्रश्न सोधेको हुन्छ। त्यसकारण हामीले बुँदाहरू नै पढ्नुपर्छ र त्योभन्दा पहिलाका चाहिँ कतिवटा थिएसम्म चाहिँ हामीले जान्नै पर्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य 4। यसले सुरुमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू तोक्यो र यसले तोकेका उद्देश्यहरू 4वटा थिए। शिक्षाका राष्ट्रिय उद्देश्यहरू 4वटा। त्यस पछाडि आयो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। यसले शिक्षाका राष्ट्रिय उद्देश्य 7वटा भनेर तोकेको छ। 28-32ले 4वटा, 49ले 7वटा। त्यस पछाडि फेरि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 आयो र यो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055ले शिक्षाका राष्ट्रिय उद्देश्य 10वटा भनेर तोकेको छ। यो स्लाइड फेरि एकचोटि हेरौँ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य 4वटा, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य 7वटा, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य 10वटा। अब 4, 7, 10 भनेर यसरी सम्झौँ। 28-32 अनुसार 4, 49ले 7, 55ले 10। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 आयो, जुन 2063 10-25 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य 11वटा। हेर्नुहोस् है, बढ्दै बढ्दै गएको छ, त्यसकारण सम्झन पनि के छ, सजिलो छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 10-25 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य 11वटा र यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को पहिलो संशोधन भयो 71/3/30 मा भयो। यो 71/3/30 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12वटा है। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को पहिलो संशोधन कहिले भयो भनेर प्रश्न आउन पनि सक्छ। अब प्रश्नले पहिलो संशोधन अनुसार मात्रै भनेर क्वेसन सोध्न पनि सक्छ। अब यहीँबाट दुईटा क्वेसन फर्लान् जस्तो एउटै कुराले दुईटा क्वेसन कभर गर्ने भयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को पहिलो संशोधन 71/3/30 मा भयो र त्यो संशोधन अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा, 12वटा। र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरू पनि 12वटा। अब यी 12वटा उद्देश्यहरू हामीले जान्नै पर्छ। यो स्लाइड फेरि एकचोटि हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 10-25 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य 11वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को पहिलो संशोधन अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा भनेर सम्झनुहोस्। अब त्यस भए यी 12वटा उद्देश्यहरू के के हुन् भन्ने कुरा मैले छोटकरीमा राखेको छु। तपाईँले अब कसरी बुझ्नुहुन्छ, जस उद्देश्यहरूलाई लगभग लगभग ती बुँदागत रूपमा पढ्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। किन जान्नुपर्ने हुन्छ भने नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू दिएका मध्ये कुन पर्दैन, कुन पर्दैन, तिनवटा पर्ने दिन्छ, एउटा नपर्ने दिन्छ, अब जान्नु परेन। अथवा कुन पर्छ, तिनवटा नपर्ने दिन्छ, एउटा पर्ने दिन्छ, अब जान्नु परेन त। त्यसरी हामीले पढ्नै पर्ने हुन्छ, यो चाहिँ जान्नै पर्ने हुन्छ है। त्यसकारण आफ्नो हिसाबले मैले यहाँ छोटकरीमा बुँदालाई छोटो बनाउने प्रयास गरेको छु। त्यसकारण यो पनि सहिलो होला, तपाईँको लागि केही सहयोग गर्ला, नत्र भने तपाईँले नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू भनेर अहिले गुगलमा गएर सर्च बारमा गएर सर्च गर्नुभयो भने जति पनि पाइन्छ मजाले पढ्न पाइन्छ। पुरै बुँदा पढ्न मन लाग्यो भने, यद्यपि छोटकरीमा पढ्न मन लाग्यो भने मैले यहाँ बनाएको छु, यसलाई पनि तपाईँले यसो मनन गर्ने प्रयास गर्नुहोस्। एकमा छ अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। अब यसमा यो रातो लागेका अक्षरहरू अलिकति महत्त्वपूर्ण छन्, सम्झिनुहोस्। अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास भन्ने सम्झिनुहोस्। प्रतिभा प्रस्फुटन र व्यक्तित्व विकास एउटा उद्देश्य। अर्को चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार गर्ने भन्ने छ राष्ट्रिय उद्देश्य। अर्को उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने, सिपयुक्त नागरिक, त्यो कुरालाई फोकस गरेर पढ्नुहोस् है। सिपयुक्त नागरिक तयार गर्ने, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने। अर्को चौथो नम्बरमा छ सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग गर्ने, राष्ट्रिय एकता सुदृढ गर्न सहयोग गर्ने, हैन, सुदृढ गर्न सहयोग गर्ने। अनि अर्को पाँचौँ नम्बरमा छ दिगो विकासमा योगदान गर्ने, सचेत नागरिक तयार गर्ने, सचेत नागरिक तयार गर्ने, सचेत दिगो विकासमा योगदान गर्ने, सचेत नागरिक तयार गर्ने। अनि समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने, राष्ट्र निर्माणमा मद्दत गर्ने। छवटा कुरा। फेरि यो स्लाइडलाई एकचोटि हेरौँ। यो अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास, चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार, उद्यमशील र सिपयुक्त नागरिक तयार, सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ, अनि दिगो विकासमा योगदान गर्ने सचेत नागरिक, अनि समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने। यी छवटा भए। अब सातौं नम्बरमा विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार, दक्ष जनशक्ति तयार गर्ने, वैज्ञानिक सोचबुझ भएका र खोज तथा अनुसन्धानमुखी जनशक्ति तयार गर्ने, अनुसन्धानमुखी जनशक्ति, दक्ष जनशक्ति प्लस अनुसन्धानमुखी जनशक्ति, सहिष्णुता र भाषिक सक्षमता निपुण नागरिक तयार गर्ने, निपुण सक्षमतामा निपुण नागरिक के गर्ने, तयार गर्ने, नेपाली पहिचानप्रति गौरव गर्ने नागरिक तयार गर्ने, नेपाली हुन् भन्ने खालको गौरव गर्ने नागरिक पनि तयार गर्ने, अनि जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्षम नागरिक तयार गर्ने, सक्षम खालको नागरिक तयार गर्ने। र अर्को छ सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने, आवश्यक मानव संसाधनको विकास गर्ने, दक्ष जनशक्ति तयार गर्ने, अनुसन्धानमुखी जनशक्ति तयार गर्ने, निपुण नागरिक तयार गर्ने, गौरव गर्ने खालको नागरिक तयार गर्ने, सक्षम नागरिक पनि तयार गर्ने र आवश्यक मानव संसाधनको विकास गर्ने। यी के भए नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य। मैले यो रातो रेडले लगाएको कुरालाई अलिकति महत्त्वपूर्ण साथमा पढ्नुभयो र दायाँ बायाँका कुरा जोड्न जान्नुभयो भने तपाईँले यो शिक्षा नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू कण्ठे हुन्छ, यो 5 मिनटमा जानिन्छ। अन्तर्निहित प्रतिभा, प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास, जिम्मेवार नागरिक तयार, सिपयुक्त नागरिक तयार, राष्ट्रिय एकता सुदृढ गर्न सहयोग, सचेत नागरिक तयार, राष्ट्र निर्माणमा मद्दत गर्ने, दक्ष जनशक्ति तयार, अनुसन्धानमुखी जनशक्ति तयार, निपुण नागरिक तयार, गौरव गर्ने नागरिक तयार, सक्षम नागरिक तयार अनि आवश्यक मानव संसाधनको विकास गर्ने। यति कुराहरू तपाईँहरूले 5 मिनटमा जान्नुहुन्छ है। यसलाई अलिकति बुँदागत रूपमा कपीमा लेख्ने पढ्ने गर्नु भने मजाले आउँछ। हस्, आजको लागि भिडियो मैले यति नै गरेँ। यस पछाडि अर्को भिडियोमा आफ्नो भेट पक्कै हुनेछ। तपाईँले हाम्रो युट्युब च्यानललाई फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोस् अथवा सब्सक्राइब गर्नुहोस् भन्न खोजेको छु र लाइक, कमेन्ट, सेयर तपाईँका कमेन्टको तीव्र प्रतीक्षामा छु, त्यसकारण कमेन्ट गर्न चाहिँ तपाईँले नभुल्नुहोला भन्दै आजको यो भिडियो मैले यति नै गरेँ। हाम्रो भेट फेरि अर्को भिडियोमा हुनेछ। तपाईँ हाम्रो युट्युब च्यानललाई पछ्याउँदै गर्नुहोस्, तपाईँको तयारी तीव्र रूपमा अगाडि बढोस् र तपाईँ पक्कै पनि आयोगमा नाम निकाल्न सक्ने खालको सक्षम नागरिक बन्नुहुनेछ। हाम्रो युट्युब च्यानलले तपाईँलाई त्यो सिकाउनेछ भन्दै हाम्रो भेट फेरि अर्को भिडियोमा हुनेछ। नमस्कार, यहाँको दिन शुभ रहोस्।